यो भिडियो अन्तिमसम्म हेरिदिनु होला अनि सक्दो सेयर गर्नुहोला। बिन्ती, हामीको अबको निकास के भनेर धेरैजनालाई जिज्ञासा छ, खुल्दुल छ, बेचैनी छ, तर यहाँसम्म हामी कसरी पुग्यौँ भन्ने कुरा महत्त्वपूर्ण हो। यो संसारमा अहिले कुनै देशलाई सक्नलाई आणविक हतियार वा बम बारुद नचाहिने रहेछ। डिजिटल वारफेयर भन्ने हुन्छ। हामीलाई डिजिटल्ली नै फेसबुक, इन्स्टाग्राम, ट्विटर, टिकटकबाट पनि कुनै देशलाई सक्न सकिँदो रहेछ। यो बिचमा धेरैवटा देशहरू यही सोसल मिडियाको चक्करमा सकिए, मिसइन्फर्मेसनको चक्करमा सकिए र हाम्रो देश पनि सकिने कगारमा छ। यही कुरा हामीले टाइममा बुझ्न सकेनौँ। हामीहरू बनजाग्री देखेका किंवदन्तीहरू कथा सुन्छौँ, खैरेहरूमा नि युएफओ देखेको भन्छौँ, कसैले भिडियो देखेको छैन। सिमिलरली यहाँ भिडियोहरू आएको छ जहाँ प्रचण्डको घरमा चाहिँ यति भित्तै भित्ता वालैभरि पैसै पैसा थियो, मैले देखाएको थिएँ।
अनि त्यो विदेशी रमहरू त्यस्तो देखिराख्नु भएको छैन। यति छ क्या थाक चाहिँ।
अहिले आएर सबै खरानी भयो भनेको छ, खरानी देखाएको छ, पैसा उडेको बरबरी उडेको देखाएको छ, तर कसैले हजारको नोट यस्तो हुन्छ भनेको छैन। उडेको फुटेजमा पनि यो नोट हो त्यो नोट हो भनेर देखाएको पनि छैन, कसैले जुम गरेर देखाउने पनि चेष्टा गरेन, किनभने त्यो उनीहरूको प्रोपागान्डाभित्र पर्थेन। सिमिलरली त्यस्तै भएको छ, शेरबहादुरको घरमा पनि यस्तै भयो, यतिवटा भयो, यसरी भयो भनेर देखाएको कुनै फुटेजमा प्रपरली छैन। अलिअलि 1-1.5 लाखको कुरा छ, 1-1.5 लाख त मेरै घर हुन्छ, हेर्नुहोस्, ठुलो कुरै होइन। हो, पैसा करप्सन भयो हो, नभएको होइन, तर त्यसलाई यसरी एम्प्लिफाई गरियो कि हाम्रो देश हेर्दा हेर्दै के सही र के गलत नछुटाउने भयो। यसमा सामान्य नर्मल पेजहरू त युज भएको धेरै भएको थियो, मलाई थाहा थियो। अब यो त्यति इन्ट्रेस्टको विषय थिएन, देशै डुब्छ भन्ने मलाई लागेको थिएन। यो भर्खर एउटा इक्जाम्पल छ, ब्याग बोकेर हिँडेको छ, माथि लेखेको छ आर्जु देउवाको ब्याग, त्यो भाटभटेनीबाट चोरिएको थियो। त्यस्तै भयो अघि भर्खरै गजेन्द्र बुढाथोकी भन्ने यो देशको वरिष्ठ पत्रकार, आर्थिक पत्रकार, जसको यो टक्सार भन्ने म्यागजिन निस्किन्छ है, उसको म ग्राहक पनि हो। हेर्नुहोस् है, उसले के भन्यो भन्दाखेरि अझ रमाइलो कुरो, उसको यो मुनि भाग चल्दैन, उसको गिजाउन खोजेको होइन, कति लिमिटेसन चाहिँ हिँड्न कसरी सक्छन् भन्ने मात्रै हो। उनले के भनेर निकालिदिए भन्दाखेरि नेपालमा 2 देखि 3 जनाको घर भनिएका स्थानहरूको जलेका नोटको खरानी 100 जति नेतामा घरमा भएको आगजनी र व्यावसायिक प्रतिष्ठानको अवस्था हेर्दा हाल चलन चल्तीमा रहेको 6 खर्ब 55 अर्ब रुपैयाँको करिब 25 देखि 30% नेपाली नोटहरू नष्ट भएको प्रारम्भिक आकलन गर्न सकिन्छ, जुन रकममा न्यूनतम 1 खर्ब 25 अर्बदेखि 2 खर्ब रुपैयाँ बराबर हुन सक्छ भनेर हाम्रो वरिष्ठ पत्रकार गजेन्द्र बुढाथोकीले लेखिदिए। र त्यसमा के गरियो भन्दाखेरि मैले यो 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 यसरी यसरी मैले इभ्यालुएसन गरेको छु भनेर त्यो लम्बा जस्टिफाई पनि गरिरहेको छ। र यसैलाई हाम्रो युट्युबको चाहिँ महान टन्क दाहालले सेयर पनि गरे। साँचो कुरो एक रुमबाट पल्लो रुम नपुग्दै झुट चाहिँ पृथ्वीको 3 फन्का लगाइसक्छ। यी महान हस्तीले 3 फन्का लगाउनलाई छोडिदिइसके। यदि तपाईँलाई कसैले 1 + 1 2 हुन्छ नभनेर 3 हुन्छ भन्यो भने र त्यसकै आधारमा 3 पेजको इक्वेसन लेख्यो भने त्यसकै बेस लाइनमा त्यो म्याथ सही हुन्छ? हुँदैन नि, बेसै गलत छ। तर गजेन्द्र बुढाथोकीले के गरिदिए भन्दाखेरि त्यो बेसलेस भिडियोहरू जहाँ एभिडेन्सको नाममा केही पनि छैन, बनजागरीको कथा जस्तो किंवदन्ती मात्रै छ, त्यसकै आधारमा न्युज लेखिदिए, टन्क ढकालले सेयर गरिदिए र तपाईँले भोलि बिहानसम्म र अहिले पनि तपाईँहरूको पेजमा आइरहेको हुनसक्छ, नेताहरूले यति खरब यति अरबको नोटहरू जल्यो रे, बर्बाद यसरी खाए रे, एउटा ओल्दरबारको बोतलको भिडियो के अरे यो ओल्दरबार रहेछ प्रचण्डको निवासमा भनेर यति करोडको रक्सी थियो रे, ओल्दरबार साला मै पनि खान्छु, त्यस्तो नचाहिँदो कुरा गरेर यो देशलाई मिसइन्फर्मेसनमा राखिएर यसरी खरानी बनाइयो। म त्यो किन भन्दैछु गजेन्द्र बुढाथोकीको भन्दा यो जुन पेपर छ यसको म उसको वार्षिक ग्राहक हो। उसको जुन दिन म वार्षिक ग्राहक मासिक आउन सुरु भएको थियो त्यसको मैले बिल भुक्तानी गरेको छैन, तर उसको पत्रिका मेरोमा दिनौँ महिनाको एकचोटि आइरहेको छ, मेरो ढोकाको पछाडि राखिदिन्छ। अस्तिको चोटि त भिजेको पनि थियो, यो पढा पनि छैन, हेर्नु नयाँ छ, म चाहिँ देखाइदिन्छु यो नयाँ छ, किन भन्दा मैले पढेको छैन। यो पढेको किन छैन भने जति बेला यो प्रत्येकचोटि आउँछ, सुरुको बेला चाहिँ म पनि झुक्किएँ, एउटा उसको म्यागजिन ल ठिकै छ नि त भनेर राखेँ। त्यो पढेपछि त्यो यति वाहियात थियो कि त्यो पढ्न लागेकै थिएन। अनि त्यसपछि जब प्रत्येक महिना आयो मैले यसलाई रोकिनँ। अब कहिलेसम्म अब मलाई चाहिँ हाँसो लाग्न, एज अ कमेडी यो 2000 3000 तिर्न मलाई समस्या थिएन, तर कमेडी के भयो भन्दाखेरि अब आर्थिक पत्रकार भनेको चाहिँ प्रत्येकचोटि आउँछ यस्तो, जसको आफ्नै अर्गनाइजेसनभित्रमा कुन पैसाको कसको के कति आएको छ थाहा हुँदैन, त्यो मुलाले देशको समग्र अर्थतन्त्रको बारेमा क्यालकुलेसन गर्ने त्यो मुलाले, हेर्नु है। र त्यस्तो मिसइन्फर्मेसन धेरै भएर हैरान भएर विदेशीहरूले सोसल मिडिया थ्रु हाम्रो देशमा मेनिपुलेसन गरेर र त्यसलाई मोनिटर गर्न नसकेर भनेर सरकार हैरान भएको, र त्यही नियतका साथ चाहिँ ढङ्ग पुगेन हो, कसरी गर्नुपर्छ आइडिया थिएन, आइडिया नभएर नै यो गति भएको हो, बुद्धि भए त बचिन्थ्यो, यस्तो गति हुन्थेन, आइडिया थिएन। तर यो इनफ is enough, हैरान भयो भनेर चाहिँ मोनिटर गर्न खोज्दा फेरि ढङ्ग नपुग्दा आज हामी यहाँ गतिमा पुर्यो। तर तिनलाई मोनिटर गर्नुपर्ने थियो, किनभने उसलाई जवाफदेही बनाउने कसरी बनाउने, अब यो यसलाई कसले रोक्ने, अब यो यस्तो यस्तो व्यवसाय यो टक्सार बनाउनेवाला छ गजेन्द्र बुढाथोकीले त्यो फल्स न्यारेटिभ लेखेर यो यसरी घुम्यो, अब यसलाई रोक्ने कसले? त्यो अमेरिकामा बसेको टन्क दाहाललाई जसले त्यसले भोलि यही बेसिसको न्युजको आधारमा चाहिँ भोलि त्यसले भिडियो बनाउँछ र करोडौँ नेपालीले हेर्छन् र त्यसले यसरी मिसइन्फर्मेसन फैलिन्छ, त्यसलाई रोक्ने कसले? कोही त हुनु पर्यो, मेकानिजम हुनु पर्ने। सरकारको जसरी सेना छ, प्रहरी छ, त्यसै गरेर राज्यको अङ्ग हुनु पर्दैन जसले चाहिँ मिसइन्फर्मेसन रोक्छ भनेर त भएन। यसरी लागेर जान अन्जानमा तपाईँ हामी पनि यसका प्यादा भयौँ र हामीले हाम्रो देश सक्यौँ। हाम्रो देश त्यति खराब पनि थिएन, सबै बर्बाद भयो भनेर मिसइन्फर्मेसन लगाइदिएर कुनै एकजना यस्तो हिरो सुपरम्यान काठमाडौँ यति बवाल भइसक्यो, न्यु रोड न्युयोर्क जस्तो भइसक्यो भन्ने रेड भिडियो जस्ता वाहियात भिडियोहरू प्ले गराइदिएर प्रत्येक दिन दिमागमा इन्सर्ट गराइदिएर कुनै एबिसी टपरटुइया हिरो बनाइदिए र अरू आनन्दले काम गरेका मान्छेहरू जिरो हुने र अलिअलि गलत गरेकालाई पनि दसौँ हजार टाइम मल्टिप्लाई गरिदिएर सबै सक्यो भन्ने भाष्य बनाइदिएर यो देशलाई आज हामीले यो ठाउँमा ल्याएका छौँ। प्लिज बचाउन छ, पहिला सम्झ्यौँ हामी कहाँ बिग्रियौँ, हामी कहाँ चुक्यौँ, त्यसपछि नै अगाडि बढ्न सकिन्छ। हस्, धन्यवाद।